नमस्कार, कार्यक्रम 10 बजेमा स्वागत छ। काठमाडौँ उपत्यकाभित्र उत्पादन र बिक्री वितरण भइरहेका बोतल एवं जारका पानी नै शुद्ध छैनन्। जनस्वास्थ्यमा गम्भीर असर गर्ने गरी न्यून गुणस्तर र प्रदूषित पानी बिक्री भइरहेको विभिन्न परीक्षण र अनुगमनले पुष्टि गरेका छन्। अहिले काठमाडौँ उपत्यकामा बिक्री भइरहेका जार र बोतलको पानीमा दिशामा हुने जीवाणु कोलिफर्म 92% पाइएको हो।
उनी गोबिक शिल्पकार। सिभिल अस्पतालमा ल्याब टेक्निसियनका रूपमा कार्यरत उनलाई विगत एक वर्षदेखि खाना नपच्ने, पेट दुख्ने लगायत पेटको समस्या सुरु भयो, जुन समस्या पिउने पानीकै कारण निम्तिएको रहेछ।
त्यो प्रब्लम सर्ट आउट गर्नलाई मैले डिफ्रेन्ट हस्पिटल्सहरू धाएँ। त्यसमा चाहिँ ड्रग्सहरू पनि डक्टरले प्रिस्क्राइब गरेर दिनुभयो। त्यो प्रिस्क्राइब गर्दा पनि खाँदासम्म ठिक हुन्थ्यो, खाइसके चाहिँ छोडिसकेपछि चाहिँ फेरि चाहिँ रिकरेन्ट वेमा चाहिँ आउने गर्थ्यो। अनि टेस्टहरू गर्दा गर्दा सबै नर्मलहरू आउँथ्यो, ब्लड टेस्टदेखि लिएर कुनै युरिन टेस्ट गर्नु पऱ्यो, कल्चर गर्नु नर्मल आउँथ्यो। त्यही भएर चाहिँ मलाई चाहिँ जडसम्म जानु परेको हुना, आफै स्वास्थ्यकर्मी भएको हुनाले जडसम्म जानुको लागि चाहिँ मैले आफ्नै खुद प्रब्लम आउँदा चाहिँ के कहाँबाट सोर्स फाइन्डिङ गर्दा चाहिँ पानीको तिरबाट पनि आउन सक्छ कि भनेर हेरेँ र पछि हेर्दा चाहिँ आफ्नै ल्याबमा हेर्दा टेस्टिङ गरेर हेर्दा चाहिँ त्यसमा चाहिँ कोलिफर्म्सहरू भेटाएँ। अनि पछि जाँदै गर्दा चाहिँ थाहा भयो कि पछि जुन आएकोबाट पछि चाहिँ मैले पानीहरू फिल्टर गरेर तताएर खान थालेँ। त्यसपछि चाहिँ अहिले मेरो समस्याहरू लगभग शून्य जेरो नै छ।
उनी आफै ल्याब टेक्निसियन भएकाले आफ्नो स्वास्थ्य जाँच र आफूले पिउने पानीको परीक्षण पश्चात पिउने पानीमा भएको खराबी पत्ता लगाए। तर करिब 50 लाख मानव बसोबास रहेको राजधानीमा पिउने पानीको एक मात्रै विकल्प जार वा बोतलको पानी हो। त्यसमा पनि अधिकांश खपत हुने भनेको जारको पानी हो। घर, पसल वा अफिस सबैतिर पिउनका लागि जारको पानीको विकल्प नै छैन राजधानीमा। तपाई हामीमध्ये धेरैजना बोतल र जारको पानीलाई शुद्ध र स्वच्छ मानेर पिउने गर्दछौँ। धारामा आउने पानी उमाल्ने झन्झट गर्नुभन्दा बजारमा किन्न पाइने बोतलको पानी प्रयोग गर्न धेरैलाई सजिलो पनि लाग्छ। सफा, शुद्ध र स्वच्छ भनेर पानी उत्पादक कम्पनीले पनि आफ्नो ब्रान्डका पानीको उत्तिकै प्रचार प्रसार गर्ने गरेका छन्। यस्ता प्रचारको भर परेर धेरैले बोतल र जारकै पानी पिउँछन्। जार र बोतलमा भरिएका पानी कहाँ कसरी प्रशोधन गरिन्छ, कसरी भरिन्छ र आफ्नो घर वा पसलसम्म कसरी आइपुग्छ भन्ने कुराको हेक्का हामी कसैले राख्दैनौँ। धेरैले सफा र स्वच्छ भनेर विश्वास गर्ने जार तथा बोतलका पानी दूषित र गुणस्तरहीन हुने गरेको अनुसन्धानका क्रममा बारम्बार फेला पर्ने गरेका छन्। नास्टले पछिल्लो पटक गरेको एक परीक्षणमा जारको पानीमा दिशामा हुने जीवाणु भेटिएको हो। नास्टले 50वटा ब्रान्डका पानीका जारमा भएको पानी परीक्षण गर्दा 92% दिशामा हुने जीवाणु कोलिफर्म पाइएको हो। 100 मिलिलिटर पानीमा 300 भन्दा धेरै समूहका कोलिफर्म र 74% इकोली नामको जीवाणु पाइएको हो। त्यस्तै अम्लीय तथा क्षारीयपना 12%, अमोनिया 48%, फ्लोराइड 18% पाइएको हो। जबकि राष्ट्रिय खानेपानी मापदण्ड अनुसार पिउने पानीमा कोलिफर्म र इकोली पूर्ण रूपमा शून्य हुनुपर्ने उल्लेख छ।
अत्यधिक मात्रामा जारको पानी जो हाम्रो प्रत्येकको भान्साघरमा हुने गर्छ, त्यो त्यस्ती पानीमा चाहिँ ब्याक्टेरिया भएको पाइयो पानी। कोलिफर्म र इकोलाई भन्ने जो दिशामा पाउने जीवाणु र अर्को चाहिँ फोहोर भएको ठाउँमा हुने ब्याक्टेरिया, ती दुइटै ब्याक्टेरिया हाम्रो खानेपानी मापदण्डले, राष्ट्रिय खानेपानी मापदण्डले चाहिँ ती ब्याक्टेरियाहरू हुनु हुँदैन भनेको छ। तर हामीले परीक्षण गरेको पानीमा चाहिँ अत्यधिक मात्रामा यी ब्याक्टेरियाहरू भेटिएका छन्। पिउन योग्य नभएका पानी हाम्रो 74% चाहिँ इकोलाई भएको पानी भेटियो। त्यस्तै 92% चाहिँ कोलिफर्म भएको पानी भनेपछि त्यसमा चाहिँ जम्मा 8% मात्रै पिउन योग्य पानी भेटियो।
सकेसम्म हामीले त चाहिन्छ एक्सलेन्ट लेभलको पानी चाहिन्छ, जसमा कोलिफर्म काउन्ट अथवा इकोलाई जुन चाहिँ दिशामा प्रायः जसो पाइरहेको आउँछ त्यो कीटाणु सकेसम्म 100 ml वाटरमा 0 हुनुपर्ने चाहिँ अथवा नहुनु हो।
त्यस्तै विश्व स्वास्थ्य संगठनको मापदण्ड अनुसार पानीमा pH 6.5 देखि 8% सम्म हुनुपर्छ भनिएको छ। तर खाद्य गुणस्तर तथा नियन्त्रण विभागले गरेको एक अनुसन्धानमा जार र बोतलको पानीमा 8.9% सम्म pH को मात्रा पाइएको छ। यद्यपि खानेपानी उत्पादक संस्थाहरू भने नास्टको अनुसन्धान नै गलत भएको आरोप लगाउँछन्। उनीहरू पिउने पानीलाई शुद्धसँग प्रशोधन गरेर नै पिउने पानी जार र बोतलमा भरेर उपभोक्ता कहाँ पठाउने गरेको जिकिर गर्छन्। तर नास्ट र खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागले समय समयमा गर्ने अनुगमन र अनुसन्धानमा धेरै पटक पिउने पानी दूषित भएको तथ्य बाहिर आउने गरेको छ। हामीले स्वच्छ मानेर पिउने पानी यति धेरै दूषित छ कि पानीकै कारण हामी विभिन्न रोगका शिकार बनिरहेका छौँ। दूषित पानीबाट हैजा, झाडापखाला, आउँ, टाइफाइड, कलेरा, रगतमासी जस्ता पानीजन्य रोगहरू लाग्ने गरेका छन्।
स्रोत थाहा छैन भन्यो भने त पक्कै पनि म त उमालेर खानुहोस् या फिल्टर गरेर खानुहोस् या क्लोरिन या पियोस्, जे जति छ विधिहरू थुप्रै छन् होइन। कुनै पनि विधि सुरक्षित विधि, सुरक्षित हुने खालको चाहिँ विधि चाहिँ प्रयोग गर्नुहोस् भनेर चाहिँ म सबैलाई भन्छु। आज मात्र मैले एकजना बिरामी जारकै पानी खाएर पुरै परिवारै झाडा पखाला लागेको भन्ने कुराहरू आएको छ। सायद यो यहाँ मात्र यति छ, अरू ठाउँमा पनि होला। त्यही कारणले गर्दा हामी अलिक सतर्कता अपनाउनु पर्ने चाहिँ देखिएको छ।
यहाँनिर अहिले यस अस्पतालमा चाहिँ नि मेन गरी डाइरियाको पेसेन्टहरू धेरै आइराख्नु भएको छ। कहाँको पानी खानुहुन्छ भनेर सोद्धाखेरि चाहिँ मूलको पानी भनेर भन्नुभयो होइन। अनि मेन चाहिँ थानकोटतिरकोले चाहिँ जारको पानी यस्तै यस्तै भन्नुभयो कि। अनि उहाँहरूले चाहिँ नि नउमालिकन फिल्टर नगरिकन खाने कारणले गर्दाखेरि भएको भन्ने नै सिधै नै थाहा हुन्छ त।
दिन प्रतिदिनको बढ्दो जनसङ्ख्यालाई राजधानीमा भएका पानीका स्रोतले धान्न सक्ने अवस्था छैन। भएका इनार, ट्युबवेल, कुवा सबै सुकिसकेका छन्। एकातर्फ राजधानीमा पानी वितरण गरिरहेको काठमाडौँ उपत्यका खानेपानी लिमिटेडले बल्ल तल्ल हप्तामा 1-2 पटक दिएको पानी पर्याप्त छैन भने अर्कोतर्फ मेलम्चीको पानी पिउने आशामा बसेका राजधानीवासीले अझै कति कुर्नुपर्ने हो त्यसको कुनै लेखाजोखा नै छैन। यस्तोमा तत्कालका लागि प्रयोग गर्नका लागि ट्याङ्करको पानी र पिउनका लागि जार वा बोतलको पानीको विकल्प छैन राजधानीवासीसँग। यद्यपि सरकारकै बेवास्ताका कारण दूषित पानी सेवनबाट सर्वसाधारण विभिन्न रोगको शिकार बनिरहेका छन्।
पानीको सधैँ अभाव रहने राजधानीमा शुद्ध ठानेर किनेर ल्याइएको पिउने पानीसँगै सर्वसाधारणले रोगका कीटाणु पनि सेवन गरिरहेका छन्। तर नियमन गर्ने निकायले गुणस्तरहीन पानी उत्पादन गर्ने कम्पनी र सञ्चालकलाई कुनै कारबाही गर्न सकेको छैन। किन भइरहेको छ त यस्तो? देखाउँछौँ, तर त्यसभन्दा अघि पालो भएको छ विश्रामको। विश्रामपछि पुनः स्वागत छ। खाद्य ऐन 2023 समयानुकूल संशोधन नहुँदा कम्पनीहरू थोरै जरिवाना तिरेर उम्कने गरेका छन्। ऐनमा खानेपानीको वर्गीकरण र मापदण्ड तोक्नेदेखि गलत गर्नेलाई दण्ड जरिवानाको पनि व्यवस्था गरिएको छ। तर यो कार्यान्वयन भएको छ कि छैन भन्ने बारेमा नियमनकारी निकायले गर्नुपर्ने अनुगमन भने झारा टार्ने किसिमको मात्रै छ।
सरकारले पिउने पानीलाई दुई खाले वर्गीकरण गरेको छ। प्राकृतिक खनिजयुक्त पानी र रासायनिक तत्त्व थप गरेर बनाइएका पानी। खनिजयुक्त पानीको रङ, स्वाद स्वाभाविक तथा गन्धरहित हुनुपर्नेछ। खनिजयुक्त पानी प्याकेजिङ नगरी बिक्री वितरण गर्न पाइँदैन। खनिजयुक्त पानी सफा र शुद्ध बनाइएको खाद्य तथा पेय राख्न मिल्ने प्लास्टिक वा काँचको भाँडामा प्याक गरिएको हुनुपर्नेछ। तर यसको अनुगमन भने निकै फितलो छ अनि परीक्षणका क्रममा गुणस्तर कायम नगरेको भेटिएका कम्पनीलाई समेत सामान्य कारबाही हुने गरेको छ। खाद्य ऐन 2023 समयानुकूल संशोधन नहुँदा कम्पनीहरू थोरै जरिवाना तिरेर उम्कने गरेका छन्। ऐनले दूषित तथा न्यून गुणस्तरीय पानी उत्पादन तथा बिक्री गर्नेलाई 5,000 देखि 10,000 रुपियाँसम्म जरिवानाको व्यवस्था गरेको छ। पटक पटक यस्तै कसुर दोहोर्याउनेलाई भने 7 महिनादेखि 1 वर्षसम्म कैद वा जरिवाना दुवै गर्न सकिन्छ। तर हालसम्म कसैलाई पनि कैद सजाय भएको छैन। कतिपय व्यापारीले इनार, धारा, बोरिङ र खोलाको पानी सिधै ट्याङ्करमा ओसार्ने र कम्पनीमा ल्याई बिना प्रशोधन जारमा भरेर बेचेको समेत भेटिएको छ। गत आर्थिक वर्षमा बोतल र जारमा दूषित तथा गुणस्तरहीन पानी उत्पादन गर्ने 37 कम्पनी विरुद्ध सम्बन्धित जिल्ला प्रशासन कार्यालयमा मुद्दा दर्ता गरिएको थियो। त्यसमध्ये उपत्यकाका मात्र 24 कम्पनी छन्। सरकारले तोके भन्दा कम मापदण्ड र गुणस्तर न्यून हुने पानी उत्पादकलाई जिल्ला प्रशासन कार्यालयमा मुद्दा दायर गर्ने गरिएको छ। तर बलियो कानुनको अभाव र फितलो कारबाही प्रक्रियाका कारण पानीको गुणस्तर सुधार गर्न भने सकिएको छैन। सरकारले लाइसेन्स दिने तर निरन्तर अनुगमन र नियमन नगर्ने परिपाटीले व्यापारीले अनुचित फाइदा उठाइरहेका छन्। देशभर दैनिक औसतमा 70,000 जार र 3.5 लाख लिटरभन्दा बढी बोतलको पानी गरी करिब 18 लाख लिटर खानेपानी खपत भइरहेको बोतल वाटर उद्योग सङ्घको तथ्याङ्क छ। राजधानीमा अहिले विभिन्न नाम र ब्रान्डका 259वटा पानी व्यवसायमा दर्ता छन्। तर पानी उत्पादन गर्ने अधिकांश ब्रान्डले तोकिएको मापदण्ड पूरा नगरी पानी वितरण गर्दै आएका छन्। नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठान नास्टले गरेको परीक्षणमा अधिकांश जारको पानीमा मानव स्वास्थ्यका लागि हानिकारक मानिने जीवाणु भेटिएका छन्। नास्टले उपत्यकामा पानी वितरण गर्दै आएका 50वटा विभिन्न कम्पनीका पानीको नमुना सङ्कलन गर्दै आफ्नो ल्याबमा परीक्षण गरेको थियो। परीक्षणले सबैजसो कम्पनीका पानीमा हानिकारक जीवाणु भेटिएको देखाएका छन्। यसले मानव स्वास्थ्यमाथि गम्भीर खेलबाड भइरहेको पुष्टि गरेको छ। खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागले तोकिएको मापदण्ड पूरा गरेर मात्र पानी वितरण गर्ने निर्देशन दिए पनि गैर कानुनी ढङ्गले सञ्चालनमा आएका उद्योगले दूषित पानी वितरण गरिरहेका छन्। यसरी मापदण्ड विपरीत र गैर कानुनी तरिकाले मानव स्वास्थ्यमा खेलबाड भइरहँदा पनि सम्बन्धित निकाय किन चुप लागेर बसिरहेको छ?
अनुज्ञापत्र लिनुभन्दा पहिले हामीले त्यहाँ गएर त्यहाँ मेसिनहरू के कस्तो छ, उहाँको प्रक्रियाहरू कस्तो छ, कामदारहरूको अवस्था के छ, त्यहाँको सरसफाइको अवस्था कस्तो छ, अथवा त्यो कुन चाहिँ लोकेसनमा छ, कतिको स्वच्छ ठाउँमा छ, त्यो सब कुराहरू हेरेर नै त्यो अनुज्ञापत्र दिइएको हुन्छ। अनि त्यसपछि हरेक वर्ष त्यो नवीकरण पनि गर्नुपर्छ। अनि नवीकरण गर्ने बेलामा पनि हामीले अनुगमन गर्छौँ। त्यसभन्दा बाहेक पनि अरू हामी अब पानी भनेको चाहिँ एउटा हाम्रो प्राथमिक चाहिँ खाद्य वस्तु मध्येमा त्यो प्राथमिकतामा पर्ने कुरा हो, किनभने यो बढी जोखिमको हुन्छ। यदि केही खराबी भयो भने अब त्यो उमालेर खाने होइन, त्यो जारमा बोतलमा भएको पानी त हामीले त्यत्तिकै पिउने हो। त्यस हुनाले त्यो हाम्रो प्राथमिक चाहिँ वस्तुमा पर्छ र हामी त्यसलाई अनुगमन पनि बढी मात्रामा गर्छौँ। र हामीले जस्तो मुद्दा नै हामीले दायर गरेको हेर्ने हो भने हरेक वर्ष पानीको उद्योग अथवा पानीको चाहिँ एउटा उल्लेख्य मात्रामा हाम्रो मुद्दाहरू दायर भएको हुन्छ।
एकैछिनको लागि प्रवक्ताको कुरा पत्याउने हो भने खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागले अनुगमनलाई वर्षैभरि निरन्तरता दिएको छ अनि उपभोक्ताले खपत गर्ने हरेक खाद्य वस्तुको गुणस्तरको बारेमा जानकारी लिएर गलत गर्नेलाई कारबाही गरिरहेको छ। यसमा खानेपानी उद्योग नपर्ने कुरै भएन। तर राजधानीमा जार र बोतलमा भरेर पठाइएका पानीमा अखाद्य पदार्थ भेटिने क्रम भने कहिले रोकिएन। यसले प्रवक्ताको भनाइलाई झुटो साबित गरिदिएको छ, किनभने जति पटक बजारमा पठाइएका पानी परीक्षण गरिन्छ त्यति नै पटक अखाद्य पदार्थ भेटिएको हुन्छ।
खाद्य प्रविधि तथा गुण नियन्त्रण विभाग अनुगमन गरेको बताउँछ, तर बजारमा बेच्नका लागि पठाइएका सबैजसो पानीमा रोगको जीवाणु भेटिएको भेटियै छ, त्यो पनि कहिलेकाहीँ नभएर हरेक पटकको परीक्षणमा। यसले सरकार र सम्बन्धित सरकारी निकाय जनस्वास्थ्यप्रति जिम्मेवार छैनन् भन्ने भनाइलाई प्रमाणित गरिदिएको छ। हवस् त, कार्यक्रम 10 बजे आजलाई यति नै। भोलि फेरि नयाँ विषयवस्तुका साथ हामी उपस्थित हुने नै छौँ। यदि तपाईँसँग पनि कुनै विषयवस्तु वा समस्या भए हामीलाई 9869263903 मा फोन गरेर वा एसएमएस मार्फत पनि जानकारी दिन सक्नुहुनेछ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।